नेपाली भूभागहरू मिच्ने प्रयास भइरहेका छन्। कालापानी र लिपुलेखमा भएका चीन र भारतबीच व्यापारिक सम्झौतामा नेपालसँग कुनै पनि राय र सम्झौता भएका छैनन्। दुई राष्ट्रहरू मिलेर व्यापार गरिरहेका छन्। नेपाली आमाको छातीमा लात राखेर उनीहरू गइरहेका छन् र कुनै पनि सम्झौता नगरिकन नेपालसँग चीन र भारत दुवैले व्यापार गर्न चालु सुरु गरिसकेका छन्। उनीहरूले व्यापार गर्दा नेपालसँग सम्झौता गर्नुपर्छन् र नेपालले आदेश दिए अनि व्यापार गर्न चालु गर्नुपर्छ, नत्र व्यापार गर्न चालु दिने निर्देशन पनि दिएका छैनन्। नेपालले आफै सम्झौता गर्यो अनि व्यापार चालु गर्यो। यहाँका राजनीतिक भ्रष्ट नेताहरूले केही पनि अहिलेसम्म त्यस विरुद्ध चासो लिएका छैनन्, जबकि नेपालको भूगोल नेपाली नक्सामा देखाइसकेका कालापानी लिपुलेख अहिले मिच्ने प्रयास भइरहेका छन्। हाम्रो राष्ट्रले यसमा छिटै चासो लिनुपर्छन् र हाम्रो देशमा यो धेरै धेरै अपमानजनक कुरा भइरहेका छन्। नेपाली भूभागमाथि कब्जा गर्ने यो प्रयास भइरहेका छन्। व्यापारी सम्झौता हुँदा पनि नेपाललाई त्यसमा सामेल नगरिकन व्यापारी सम्झौता भइरहेका छन्। अर्को देशमा व्यापार गर्दाखेरि जब बिचको बोर्डर नेपालको परिरहेछन् भने भारत र चीनले नेपालसँग सम्झौता पनि गर्नु पर्थ्यो अनि त्यसको बावजुद उनीहरू दुवैले कर तिर्नु पर्थ्यो या केही सम्झौता गरेपछि अनि व्यापार गर्न मिल्थ्यो। तर यहाँ त्यस्तो भइरहेका छैनन्। आफ्नो मनमर्जीले गर्दा भारत र चीन व्यापार चालु गर्न सुरु गरिसकेका छन् र अहिलेसम्म नेपाली राजनीतिक दलहरूले यसप्रति चासो लिएका छैनन् र केही पनि भनेका छैनन्। यो धेरै नेपालीहरूको लागि जमिन मिच्ने प्रयास भइरहेका छन्, नेपालीहरूलाई हेप्ने प्रयास भइरहेका छन्। आजको लागि यति नै। जय नेपाल।